ल 약국 रहेछ। 약국 भनेको नि औषधि पसल भनेको है त। हस्पिटलमा औषधि किन्न पाइन्छ र? पाइँदैन। हस्पिटलमा चाहिँ उपचार मात्रै गरिदिने हो, डाक्टरले चाहिँ भनिदिने हो तिमीलाई यस्तो यस्तो भएको छ, तिमीले यो यो औषधि खानुपर्छ भनेर डाक्टरले सल्लाह दिने हो। अब त्यो लिन चाहिँ कहाँ जानुपर्छ होला? औषधि लिनलाई औषधि पसलमा जानुपर्छ। ल 약국 रहेछ है त। यी यागुन अन्जे मगया हेयो भन्छ। यो एउटा के होला व्याकरण रहेछ नि त है। यी यागुन यो औषधि चाहिँ अन्जे कहिले, मगया हादा यो भनेको नु पर्नु भन्ने व्याकरण हो नि त होइन। अनि पछाडि चाहिँ हादाको पछाडि हेयो छ, कहिले खानुपर्छ भनेर सोधेको रहेछ। शिक्षा हासिन हुए भनेर लेखाएको छ। यो कहाँबाट के व्याकरण हो यो भन्नु त? होइन, व्याकरण चाहिँ के प्रयोग भएको होला? नहुएको पछाडि यो सी नि। खाना खाएपछि भन्न त हामीलाई त यस्तो भनिन्थ्यो नि त, शिक्षा हान हुए भनेर लेखेको भए हुन्थ्यो नि त होइन। यो चाहिँ खाना खाएपछि हो नि त है। हासिन गरेको चाहिँ आदरार्थी बनाएको हुन्छ। शिक्षा आधा भनेको खाना खानु, शिक्षा हासिदा भनेको जिउनार गरिसिनु भनेको, बुझिन्छ त। थादा भनेको चढ्नु, थासिदा भनेको चढिसिनु भनेको। अनि त्यसको पछाडि चाहिँ चढिसिएपछि भन्न पर्यो भने चाहिँ सिधा प्रयोग गरिन्छ। शिक्षा हासिन हुए। अनि थुसेयो चाहिँ कहाँबाट आएको भने यहाँ सी प्रयोग गरेको भनेपछि त अगाडिको मान्छे के छ? आदरार्थी छ। अब यो थुसेयोलाई चाहिँ के हुन्छ भने औषधिलाई चाहिँ त्यो मक्ता पनि प्रयोग गर्न सकिन्छ। अनि एउटा चाहिँ फोक्योङ आधा भन्ने शब्द पनि प्रयोग गर्छ है त। के होला फोक्योङ आधा भनेको चाहिँ सेवन गर्नु भनेको। औषधिमा फोक्योङ आधा यस्तो चिजहरू आयो भने त्यो फिसुतानमाल हुनसक्छ। मुनफममा एउटा आएछ न उनिक्का भन्ने आएछ। यसले के भन्छ होला? एर पनि भन्छ, अनि पछाडि चाहिँ एकोले भन्ने चलन पनि हुन्छ। कस्तो ठाउँ प्रयोग गरिन्छ भने के लेखेको यस्तो र के रहेछ? एकोले भन्ने पनि हुँदो रहेछ। अगाडि चाहिँ कारण हुँदो रहेछ, पछाडि चाहिँ सल्लाह हुन्छ, सुझाव हुन्छ, अनि अनुरोध पनि हुन्छ, तर परिणाम पनि हुन्छ है त। परिणाम भनेको रिजल्ट। जुन ठाउँमा हामी असाआसा प्रयोग गर्छौँ त्यो ठाउँमा निक्का उनिक्का पनि प्रयोग गर्न सकिन्छ, तर असाआसाको पछाडि चाहिँ यिनीहरू चिजहरू चाहिँ प्रयोग गर्न सकिँदैन, तर निक्का उनिक्का चाहिँ प्रयोग गर्न सकिन्छ। यिनीहरूको आफैमा छुट्याउनु पर्यो फरक भनेदेखि चाहिँ पछाडि के प्रयोग भएको छ हेर्नु पर्यो। असाआसा छ भने परिणाम मात्रै हेर्ने, निक्का उनिक्का छ भने सल्लाह सुझाव पनि हेर्ने। तल अर्को एउटा व्याकरण रहेछ न उन हुए भन्छ। यसको लागि अर्को एउटा व्याकरण पनि छ, के होला? गिजने। गिजनेले के भन्छ होला? नु अघि भन्छ भने हुएले चाहिँ ए पछि भन्छ। दुईटा क्रियाकलाप हुन्छ। पछाडि लेखिएको वाक्य चाहिँ पहिला गर्नुपर्छ भन्नु पर्यो भने गिजने लेख्नु पर्यो। पछाडि लेखिएको कुरा वाक्यमा पछाडि लेखिएको कुरा पहिला गर्ने हो भने चाहिँ गिजने युज गर्नुपर्छ। छागी जने यागुल थुसै हो। जस्तै पछाडि चाहिँ के लेखियो होला? यागुल थुसै हो पछाडि लेखिन्छ, तर काम चाहिँ कहिले गरिन्छ होला? अगाडि गरिन्छ। छागी जने यागुल थुसै हो भन्यो भने पहिला चाहिँ औषधि खाएर अनि मात्रै सुत्ने काम गरिन्छ। यो उन्न हुए प्रयोग गरियो भने चाहिँ अगाडि लेखिएको कुरा अगाडि नै गरिन्छ, पछाडि लेखिएको कुरा पछाडि नै गरिन्छ। यागुल मगुन हुए छासै हो। पहिला के गरिन्छ होला? पहिला औषधि खाइन्छ अनि त्यसपछि सुतिन्छ। औईमा केही शब्दावलीहरू छ। छुङसान भनेको लक्षण, खल्याण भनेको सम्बन्धित, औई भनेको शब्द। यहाँ फेङ्गोनमा 1 लेखेको थियो, यहाँ चाहिँ 2 लेखेको है त। हुन्छ, लक्षणसँग सम्बन्धित शब्दहरू 2 भन्छ। अनि उयाकफुम भनेको औषधि नै हो है त। हुन्छ, याकफुम भनेको नि औषधि हो, याक मात्रै भनेको नि औषधि हो, उयाकफुम भनेको पनि औषधिजन्य पदार्थ भन्छ। अब त्यसलाई के भन्ने हो? औषधि नै भनेर पढ्दा सजिलो हुन्छ। उयाकफुम भनेको औषधि, मित भनेको ल र, अनि छिन्यो भनेको उपचार गर्नु, फप भनेको तरिका भनेको के होला? छिन्यो फप भनेको उपचारको पद्धति, उपचारको विधि, तरिका के भन्नुहुन्छ है त। उयाकफुम खुइप भन्छ, के होला? औषधि खरिद रहेछ। जस्तै कहाँबाट खरिद गर्ने होला भन्ने कुराहरू छ नि है। हस्पिटलको नजिकै क्लिनिक हुन्छ, त्यहाँबाट खरिद गर्नु। शनिबार आइतबार बिदाको दिनमा औषधि पसलहरू बन्द छन् भने दैनिक जीवनमा चाहिने सामान्य किसिमका घरायसी उपचारका औषधिहरू चाहिँ के होला? फेमिनिजमबाट पनि किन्न सकिन्छ भन्छ। 24 घन्टे सुलभ पसलबाट पनि किन्न सकिने त्यस्तो विषयमा लेखिदिएको छ होला। हाक्सुमोक्यो यो च्याप्टर किन पढ्ने भनेदेखि अब औषधि किन्न सकिन्छ भनेर पढ्ने त हो नि होइन र। औषधि पसलमा गएर मलाई सामान्य केही भएको छ भने, जस्तै हामी पनि यहाँ अलिकति टाउको दुख्यो भने डक्टर खोज्दै गइँदैन नि है। अलिकति यहाँ चोट लाग्यो भनेदेखि ह्यान्डिप्लास्ट किन्नलाई डक्टर चाहिन्छ त? चाहिँदैन। औषधि पसलमा गइन्छ अनि त्यसले के भन्छ होला, के भयो भन्छ, अनि भन्न जान्नको लागि यो च्याप्टर पढ्नुपर्छ भन्ने कुरा हो। यागे दे मुरा बोल्छु ईश्वर, के को बारेमा? औषधिको बारेमा सोध्न सकिन्छ। यहाँ ता लेखेको छ, यसको बारेमा अलिकति गरौँ है त। न न अनि अर्को उन, अनि यहाँ दा लेखेको हुन्छ, अनि सिधै दा लेखेको पनि हुन्छ। एक्सन भर्बसँग छ भने नउन्दा गर्छ, मङ्नन्दा नन्दा गर्छ। अनि त्यसपछि क्वालिटी भर्ब छ भने चाहिँ सिधै दा लेखेको हुन्छ। अनि पास्टमा छ भने अत आत यत हेतको पछाडि सिधै दा लेखिन्छ। यिनीहरू बनिदा सुम्निदा जस्तै हुन्। ल के रहेछ यिनीहरू चाहिँ के रहेछ? बनिदा सुम्निदा जस्तै रहेछ। बनिदा सुम्निदाले के गर्छ होला? वाक्यलाई इन्ड गर्ने काम गर्छ। तिनीहरू क्रियापद हुन्, हुन्छ। तर यिनीहरू आदरार्थी ठाउँमा प्रयोग चाहिँ गर्न पाइँदैन भन्छ है त। हुन्छ, के लेखौँ होला? नन आदरार्थी भनेर लेखौँ अथवा नन फर्मल इन्फर्मल भनेर लेखौँ न त है त। यो इन्फर्मल ठाउँमा प्रयोग गरिन्छ, हुन्छ। तपाईँ पनि भन्न नपर्ने, तिमी पनि भन्न नपर्ने, यस्तो गर्छन् भन्नु पर्यो भने प्रयोग गरिन्छ। जस्तै गाउँमा 200 जना मान्छेहरू के भनिन्छ? बस्नुहुन्छ भनिँदैन है त, बस्छ पनि भनिँदैन, के भनिन्छ होला? बस्छन् भनिन्छ। भनेको त्यो आदर पनि नगरेको र अनादर पनि नगरिएको भाषा। मैले दिदीको उदाहरण दिने गरेको छु। हुन्छ, उमेर धेरै ग्याप नभएको दिदीलाई बिहे नगरन्जेल के भन्नुहुन्छ होला? त भन्नुहुन्छ। अनि बिहे गरेर आएपछि त भिनाजुको अगाडि त भन्न अप्ठ्यारो भयो नि त, लाज भयो नि त है। अनि के भनिन्छ होला? भात पकाउनु पर्ने थियो भनिन्छ है त। त्यो त गर पनि भनिन्न, अनि गर्नुहोस् भन्न ज्यानबाट आउँदै आउँदैन। हुन्छ, अनि के होला? भात पकाउनु पर्ने थियो, कहिले जाने हो? भिनाजु चाहिँ खोइ त, हुन्छ, सोध्ने गरिन्छ। त्यो भनेको के गरेको भने तपाईँ पनि नभनेको, तिमी पनि नभनेको, त्यस्तो अवस्थामा चाहिँ यो नन्दा प्रयोग गरिन्छ। त्यो भएर यहाँ इत्ता लेखेको है त। हुन्छ, इत्ता भनेको चाहिँ यस्तो गर्छ भन्न खोजेको। यो एक्सन भर्बसँग पनि इत्ता मादा मात्रै प्रयोग गरिन्छ। ल, याक खुमे रुल, याक भनेको औषधि, खुमे भनेको खरिदको, उही आयो को लागि भन्छ है त। रुलुल उही आयो भनेको त्यसको लागि। सुङसाङे देहे मारहाल्छु इत्ता, सुङसाङ भनेको लक्षणको बारेमा कुराकानी गर्न सकिन्छ। औषधि किन्नको लागि लक्षणहरूको बारेमा भन्न सकिन्छ। अझै बुत्त मोगी मानी आफायो, खाम्गी खल्यो सयो, खिचिमुल सयो, यरिन आयो भन्न सकिन्छ। अवी एकमा भन्दैछ थिङसान खल्यान अवी दुईमा लेख्दैछ। यहाँ लक्षणहरूको बारेमा केही लेखिदिएको छ। अरू लक्षणहरू के के हुन सक्दो रहेछ? जस्तै यरिनादा, अब यरिनादा भनेको ज्वरो आउनु भनेको, यरी इत्ता भनेको चाहिँ ज्वरो हुनु हो। मलाई ज्वरो छ भनिन्छ नि त है। अझ हाम्रो त अझ नेपालीमा के भन्ने छ, यसको बाहिर त ज्वरो देखिएको छैन, भित्र चाहिँ यसको ज्वरो छ भन्ने चलन छ नि त होइन? हो, के भनेको ज्वरो हुनु भनेको है त। हुन्छ। अनि यो यल भन्ने शब्दले चाहिँ अब पछाडि काम लाग्छ, अहिले नि भनौँ ताप तातोपना हो नि त है। त्यही भएर कहिलेकाहीँ पछि यो के भन्छ होला, 29, 39, 40 च्याप्टरतिर गयो भने जमिनभित्रको तापलाई प्रयोग गरेर ऊर्जा निकालिन्छ भनेर पढ्नुपर्ने हुन्छ। त्यसलाई के लेख्छ? यल लेख्छ, त्यो ताप हो भनेर है त। हुन्छ। खुनमुनी नादा भनेको तपाईँहरूलाई थाहा छ, सिँगान बग्नु भनेको है त। हुन्छ, ल कसले चुक्क गर्नुभयो? मोगी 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 भनेको घाँटी, फुत्ता भनेको चाहिँ खन्याउनु र सुनिनु हुन्छ। अब घाँटी खन्याउनु भन्नु भएन है त, के गर्नु? सुनिनु भन्ने पऱ्यो। खिचिमुल आधा भनेको खोक्नु, खोकी लाग्नु भनेको है त। हुन्छ। अर्को तल के लेख्छ होला? यहाँ अजिरप्ता भन्ने शब्द छ। यो अजिरप्ता भनेको एक ठाउँमा छरपष्ट भन्नु हुनु पनि हुन्छ। हुन्छ, पाङ्गी नमु अजिरवयो भन्यो भने कोठा एकदम छरपष्ट छ भन्ने पनि बुझिन्छ। काममा पनि हुन्छ, कार्यस्थलमा पनि प्रयोग गरिन्छ सकिन्छ। छागप जाङ्गुल अजिरवयो भन्यो भने कार्यस्थल छरपष्ट छ भन्ने बुझिन्छ। अर्को एउटा चाहिँ के रहेछ, यो डिजी भन्ने शब्द हो, रिङ्गटा लाग्नु भन्छ है त। हुन्छ। अर्को तल के हुन्छ होला, खारेप्ता भन्ने शब्द रहेछ, चिलाउनु भनेको है त। धेरै चिलाउनुलाई चाहिँ खारेप्ता भन्छ। सिसाको धुलोमा काम गर्थेँ मैले हाम्रो कम्पनीमा, अनि बेलुका घर आएपछि चाहिँ यत्तिकै हो, यसो गर्न आनन्द लाग्छ, त्यो यत्तिकै यत्तिकै गरिरहेको रहेछ, बानी नै त्यस्तो हुँदो रहेछ। त्यो नचिलाए पनि होइन, सिसाको धुलोमा काम गरेर त्यो आएर नुहाइसकेपछि पनि यस्तो गरिरहन मन लाग्थ्यो। हुन्छ, त्यस्तो हुन्छ, त्यसले के भन्छ होला, खारेप्ता, चिलाउनु भनेको है त। सोहा भनेको पाचन भनेको, आन्द्वेदा भनेको नहुनु भनेको, द्वैदा भयो भने हुनु हो, आन्द्वेदा भयो भने नहुनु भनेको के होला, पाचन नहुनु, अपच हुनु भन्न यसलाई हुन्छ। पाचन नहुनुलाई चाहिँ अपच हुनु भन्न सकिन्छ, अपच हुनु। अब के होला, फेतारी नादा भनेको पेट दुख्नु भनेको है त। हुन्छ। सलसारु लादा भनेको नि पखाला चल्नु भनेको है त, डाइरिया हुनु भन्छ। थो आधा भनेको भमिट गर्नु हुन्छ। अनि अर्को के होला, पिया पिया भनेको हड्डी हो, पुराजिदा भनेको भाँचिनु हुन्छ। अर्को के होला, पिदा भन्ने एउटा शब्द छ नि, त्यसले के भन्छ होला, मर्किनु भन्छ है त। हुन्छ। सोनी फेइदा भनेको चाहिँ हातमा चोट लाग्नु भन्छ। छालिदा भनेको काट्नु हो, फेइदा मात्रै भन्यो भने चाहिँ चोट लाग्नु भन्छ। अनि सोनी थेदा भनेको नि आगोले पोल्नु भन्नु पर्यो भने चाहिँ सोनी थेदा भन्छ। यी सबै शब्दहरू लेख्नुहोस्। हुन्छ।
अर्को तल के भन्छ होला, मास्कको भनेर लेखेको रहेछ। अब यो मास्क भन्नु पर्यो हुन्छ, हस्पिटलमा औषधि पसलमा कुरा को च्याप्टरमा यो चाहिँ चाहिन्छ नै हुन्छ। एउटा फाङदोक भन्ने हुन्छ, अर्को चाहिँ फाङजिन भन्ने हुन्छ है त। फाङजिन मास्क भन्ने हुन्छ, दुईवटा हुन्छ। यो फाङजिन भनेको चाहिँ धुलोमा प्रयोग गरिने मास्क हो भने फाङदोक भनेको चाहिँ ग्यासमा प्रयोग गरिन्छ। ल यङजी भन्छ, यो चाहिँ मन्जी भन्छ। ल यस्तो लेख्थेँ मैले, ठिक छ। फाङदोक भनेको चाहिँ यङजीमा प्रयोग गरिन्छ, के भनेको यन्गी भन्ने पनि हुन्छ है त। यन्गी भनेको नि धुवाँ हो। त यो फाङदोक मास्क चाहिँ धुवामा प्रयोग गरिन्छ, ग्यास मास्क भन्छ त्यसलाई, त्यो फिल्टरवाला प्रयोग गरिएको हुन्छ। फाङजिन मास्क भनेको चाहिँ धुलो धेरै भएको ठाउँमा प्रयोग गरिने मास्क हो, फर्म हालिएको हुन्छ अनि फर्मबाट मात्रै भित्र हावा जान्छ, अरूबाट जाँदैन भन्न खोजेको। अर्को के हुन्छ होला, फिसाङ याक भन्छ। फिसाङ भनेको चाहिँ इमर्जेन्सी फर्स्ट एडको औषधिहरू भनेको है त, प्राथमिक औषधि भन्न पनि सकिन्छ हुन्छ। जस्तै हाम्रोमा हात काट्यो भने हतपत त्यो कालो मुन्टीको झारलाई के गर्ने चलन छ, घोट्ने चलन छ नि त होइन, त्यसले ठिक पनि गर्छ नि त है, ठ्याक्कै रगत आएको ब्लक गर्छ, त्यो के होला, त्यो इमर्जेन्सी औषधि हो भन्न सकिन्छ। अर्को छोल्लिँदा भन्ने शब्द रहेछ, रातभरि सुतिएन भने झुलिन्छ हुन्छ। अहिले उठाएर भन्नु को को त्यस्तो हुनुहुन्छ भनेर हुन्छ। अब म देख्छु है, अनि मलाई लाज लाग्छ, अनि भन्न त कसरी भन्नु, उहाँलाई होइन, उहाँ होइन, होइन होइन। त्यस्तो भयो भने चाहिँ के गर्नुपर्छ भने कहिलेकाहीँ झुलिन्छ नि त होइन, कहिलेकाहीँ झुलिन्छ अनि टाइम वेस्ट हुन्छ क्या। बिहान चाँडै उठेर होइन मुखसुख धोएर यहाँसम्म आएको छ, केही न केही कुरा हुन्छ, त्यस्तो झुलियो भने चाहिँ आफैलाई चिमोट्ने हो कि हुन्छ, केही कुराहरू चाहिँ इन्ट्रेस्टिङ गर्ने हो कि त्यस्तो भयो भने हाँस्यो भने अरूलाई डिस्टर्ब हुन्छ नि। त्यस्तो भयो भने क्वेसन सोध्ने, क्वेसन सोध्यो भने जस्तै तपाईँहरूलाई झुल्न आयो भने सोधिदिनु त अनि भागिहाल्छ नि है, त्यस्तो गर्नुपर्छ है त। छोल्लिँदा भनेको झुल्नु भनेको, फोगवान भनेको भण्डारण हो, जब भगवान आधा भनेको स्टोर गरेर राख्नु, भण्डार गरेर राख्नु भन्छ। ल खुरीमुल फोको फोगी वा खाच्ची थेवारू भन्छ काँचै भन्छ। यो अभ्यासहरू सजिलो हुन्छ हुन्छ। यो अभ्यासहरू चाहिँ घरतिर आफैले पनि प्रयास गर्नुपर्छ। यहाँ भोलि सरले भनिदिइहाल्छ भनेर छोडेर नआउने। अब भोलि के पढिन्छ भन्ने कुरा त थाहा हुन थाल्यो नि त होइन। दुई दिनको एक च्याप्टर सकिन लाग्यो भनेपछि त अर्को दिन के पढिन्छ भन्ने कुरा थाहा छ। त्यो थाहा भयो भने चाहिँ अब त्यसका अभ्यासहरू यसो आफैले पनि गर्ने प्रयास गरियो भने क्वेसन हल गर्ने बानी बस्छ। त क्वेसन हल गर्ने बानी बस्नु भनेको त भोलि त तपाईँले गर्ने हो नि त होइन। हो, एक्जाम दिने बेला मेरो या अनुहार याद आयो त हुँदैन नि त फेरि है त। ल आफैले गर्नुपर्छ। अतके वस्या सयो भनेको चाहिँ दुईवटा तरिकाले सोधेको हुन्छ, एउटा मोक्चक सोधेको हुन्छ, एउटा फाङबब सोधेको हुन्छ। औषधि पसलमा अनि हस्पिटलमा भयो भने चाहिँ त्यो कसरी आउनु भने त्यो बस चढेर आउनुसँग औषधि पसलको डाक्टरलाई केही लेना देना छ त? छैन। साथीलाई चाहिँ छ। साथीलाई कसरी आइस, जस्तै याक्सकमा भेट्न आउनुभएको छ तपाईँ भने कति उद्देश्यले आइस भनेर सोध्न पाइन्छ त? त्यो बेलामा चाहिँ के सोधेको होला? तरिका सोधेको नि होइन। अतके वासय बस चढेर आएको हो कि खर वासय हो कि के होला भनेर सोधेको हो। अनि कुनै हस्पिटलमा अथवा यहीँ भनौँ न, यहीँ कोही हाम्रोमा तल स्टुडेन्ट आउनुभयो भने हामी कति कामले आउनुभयो भनेर सोध्छौँ कि कसरी आउनुभयो भनेर सोध्छौँ होला? त्यो मान्छे बस चढेर आए पनि साइकल चढेर आए पनि हामीलाई केही त्यसले अर्थ राख्छ त? ऊ कोरियन सिक्न आएको हो कि जापानिज सिक्न आएको, उसको उद्देश्यमा चाहिँ सोधिन्छ नि त है। त्यो भएर संस्थागत रूपमा छ भनेदेखि चाहिँ त्यो उद्देश्य सोधेको हो भन्नु पर्यो। साथीसँग भेट्न आएको छ भने चाहिँ कति कामले आउनुभयो भनेर, के अरे कसरी आउनुभयो भन्न सकिन्छ। के गरेर आएको रहेछ? मोगी फुवा सयो भनेको रहेछ, घाँटी सुन्नियो भन्छ, अधिक आफायो भन्छ। यसको दुखेको ठाउँ कहाँ हो? खुनमुरी नायो भन्नु पर्यो है त। हुन्छ, सिँगान आउनु चाहिँ अब रुगाको लक्षण हो भन्ने हिसाबले चाहिँ बिरामी लिएको हो। त्यत्तिकै सिँगान आयो भने चाहिँ बिरामी होइन फेरि है त। को आएको फेरि? अतके वस्या सयो भन्छ, के गरेर आएको यो? सल्साहरू ल्यायो भन्नु पर्यो। अधिक आफायो भन्दैछ, यसको के भएको? पुरै बाफै छुटिरहेको छ नि त होइन। यरी नादा भएको हो है त, यरी नायो अथवा यरी इसयो पनि भन्न सकिँदो रहेछ नि त है। अतके ओस्या सयो भन्छ, खानेकुरा त धेरै छ तर सोआगा आन्दोदा भएको छ। के होला? सोआगा आन्दोयो गर्नु पर्यो है त। हुन्छ, अधिक आफायो भन्दैछ, खिचिमुल हेयो भन्नु पर्यो। खिचिमुल आधा भनेको खोकी लाग्नु। शब्दहरू कण्ठ गर्नु होला, यो शब्दहरू इम्पोर्टेन्ट भयो। ल मुन्फामा लेखिदिएको छ। ल के होला, उनिका मात्रै लेखेको रहेछ। यसलाई कसरी लेखौँ भनेदेखि यहाँ अलिकति ठुलो बनाएर लेखौँ है त।
थाहा नभएको साथीहरूलाई लेखिदिनु पर्छ, यो थाहा भएको साथीहरूलाई भइहाल्यो है त। के भन्छ होला? भिएसटी को पछाडि प्रयोग गरिन्छ। अनि एउटा चाहिँ रहेछ निक्का, अनि अर्को चाहिँ रहेछ उनिक्का रहेछ। यसले एरा पनि भन्छ र अर्को चाहिँ के होला? एकोले पनि भन्छ। सबभन्दा पहिला यो दुईटा कुरालाई जोड्ने भएको भएर यो के हो? संयोजक हो। क्रियापदको रूपमा प्रयोग गर्यो भनेदेखि निक्का उनिक्काको पछाडि बनिदा सुम्निदा यो लेखेर आयो भने एकोले हो भन्न पनि सकिन्छ भन्छ। बुझिन्छ? जस्तै यसको पछाडि सिधै उनिक्का यो अथवा उनिक्का, अब इम्निदा त लेख्दैन, यो भनेर आयो भने एकोले हो भन्नेसम्म भन्न सकिन्छ। त्यो बेलामा क्रियापद हुन्छ, किनभने यो आएपछि फुल स्टप आउँछ। तर सामान्यतया चाहिँ यो के हो भने दुईवटा कुराहरूलाई जोड्छ, त्यसैले यो बिचमा आउँछ, वाक्यको बिचमा आउँछ। अब दुईवटा कुरा जोड्छ भनेपछि त के हुने भयो? अगाडि एउटा वाक्य पछाडि अर्को, अब वाक्य नभनौँ अथवा के होला, अगाडि एउटा कुरा पछाडि अर्को कुरा हुन्छ, त्यो दुईवटा कुरालाई जोड्छ। कस्ता कुराहरूलाई जोड्छ भने अगाडि चाहिँ के चाहिन्छ होला? कारण चाहिन्छ। हुन्छ, कारण भनेको चाहिँ अगाडि वे भनेर सोध्यो भने त्यो चाहिँ मिल्ने कुरा हुनुपर्छ भने हुन्छ। असाअसामा यो ठाउँमा हामी के पनि लेख्छौँ होला? कारण र परिणाम, अनि अर्को चाहिँ क्रमको वाक्यमा पनि हुन्छ भनेर लेख्छौँ। यसमा क्रम हुँदैन, के रहेछ? कारण र सबभन्दा पहिला चाहिँ एउटा परिणाम पनि हुन्छ। परिणाम भनेको रिजल्ट भन्छ। नुत्के इरनास होइसाए नुजसयो भनेर जसै हामी असाअसा लेख्छौँ त्यो ठाउँमा निक्का उनिक्का पनि प्रयोग गर्न सकिन्छ। नुत्के इरनानिक्का होइसाए नुजसयो भन्न पाइन्छ भन्छ। बुझिन्छ? जस्तै यरी नानिक्का फेङ्गोने खासयो भन्न पनि पाइन्छ, किनभने पछाडि के हो? परिणाम लेख्न पाइन्छ। अर्को परिणामसँगै चाहिँ के पनि हुनुपर्छ भने सुझाव छ, कसैलाई सेयो उसयो भन्नु पर्यो, यसो गर्नुहोस् भन्नु पर्यो, ठिक छ, सुझाव दिनु पर्यो भने पनि प्रयोग गर्न सकिन्छ। जस्तै के हुन्छ होला? नुत्के इरनानिक्का के होला? ट्याक्सी थाको खासयो भन्न पाइन्छ, ढिला उठेकोले ट्याक्सी चढेर जानुहोस् भन्नुपर्छ। अर्को सल्लाह भन्छ। सल्लाह भनेको चाहिँ बसिदा उप्सिदा प्रयोग गर्नु भनेको है त। हुन्छ, बसिदा उप्सिदा लक्कायो उल्कायो प्रयोग गर्नु भनेको, ठिक छ। सियामी खाकाउनिका हान्सिगान द खुङ्गु हल्कायो के भनेको होला? परीक्षा नजिक भएकोले एक घन्टा अझै पढौँ कि हुन्छ नि त है। अर्को अनुरोध भन्छ। अनुरोध भनेको नि, ल अनुरोध भनेको या आधाको व्याकरण प्रयोग गर्नु भनेको है त, नुपर्छ भन्छ नि त है। हुन्छ, अब अनुरोध चाहिँ सेउ सेउमा पनि प्रयोग गर्न सकिन्छ, अ आ य ए रा पनि प्रयोग गरेर आउन सक्छ। त्यसले के भन्छ होला? केही कामहरू गर्नलाई अनुरोध गरिएको कुराहरू भन्छ। नमु छु निका छाङमुनुल थादुसयो, धेरै जाडो भएकोले झ्याल बन्द गर्नुहोस्। यी चिजहरू चाहिँ निक्का उनिक्काको पछाडि चाहिँ प्रयोग गर्न पाइन्छ। अब उस्तै देखिन्छ है त, के होला? असास र निक्का उनिक्का लगभग उस्तै जस्तो देखियो नि त है। एउटा फरक के रहेछ भने पछाडि सुझाव सल्लाह अनुरोध चाहिँ अस आसको पछाडि चाहिँ हुँदैन, तर परिणाम छ भने दुइटै मिल्छ, ठिक छ। पछाडि सल्लाह सुझाव अनुरोध चाहिँ हुनु हुँदैन, एक नम्बरको फरक। दुई नम्बरमा चाहिँ यो अ आतको पछाडि प्रयोग गर्न सकिन्छ। अतातको पछाडि निक्का उनिक्का चाहिँ के हुन्छ? हुन्छ। अतातको पछाडि अस अस आस चाहिँ हुँदैन है त। हुन्छ, पास्टको क्रियासँग अस आस चाहिँ प्रयोग गर्न सकिँदैन, निक्का उनिक्का चाहिँ प्रयोग गर्न सकिन्छ। अब यो सँगै अर्को एउटा गित्ते मुने भन्ने पनि छ नि त है। गित्ते मुने र निक्का उनिक्कामा चाहिँ के देखिन्छ होला? यो के होला? अत आतको पछाडि निक्का उनिक्का पनि प्रयोग गर्न चाहिँ पाइन्छ। अनि के होला? के हो? गित्ते मुने पनि प्रयोग गर्न चाहिँ पाइन्छ। पास्टको पछाडि प्रयोग गर्न सकिन्छ नि त है। हुन्छ, त्यसले भएकोले अथवा एकोले भन्छ। अब फरक चाहिँ के छुट्याउनु पर्छ भने गित्ते मुनेको पछाडि फेरि सल्लाह सुझाव आग्रह लेख्न पाइँदैन। यसको गित्ते मुने भनेको चाहिँ असा आशासँग नजिक हुन्छ, त्यो भएर पछाडि रिजल्ट मात्रै हुन्छ। अझै नुत्के काजी इरुल हेत, अब हेत भएको पास्ट भयो, हेसुनिका भन्न पनि पाइन्छ, हेत गित्ते मुने भन्न पनि पाइन्छ। दुइटैले के भन्छ होला? हिजो ढिलासम्म काम गरेकोले भन्छ। अब पछाडिको वाक्यमा गर्नु पर्यो, अनुरुन सुसेयो भन्यो भने आज आराम गर्नुहोस् भन्नको लागि चाहिँ निक्का उनिक्का चाहिन्छ, किनभने सुइदाको पछाडि सुई सेयो आयो भने के होला? सेयो भनेको चाहिँ के हो? सल्लाह सुझाव अनुरोध हो। त्यो कारणले चाहिँ निक्का उनिक्का प्रयोग गर्नुपर्छ। अनुरुन आनखामनिदा अथवा नमु फिगुन हेयो मात्रै भन्यो हुन्छ। अझै नुत्के काजी इल हेतको पछाडि निक्का उनिक्का अथवा गित्ते मुने अनि पछाडि लेख्दैछ फिगुन हेयो। फिगुन आधा भनेको कसैलाई सल्लाह सुझाव दिनु हो त? होइन, त्यो चाहिँ के हो? रिजल्ट मात्रै हो। हिजो ढिलासम्म काम गरेकोले आज के भयो? मलाई थकाइ लाग्यो, गित्ते मुने प्रयोग गर्नु पर्यो भने बुझिन्छ। फेरि एकचोटि सर भनिदिन्छु अनि अगाडि जाउँला है त। ल निक्का उनिक्काको पछाडि चाहिँ सल्लाह सुझाव आग्रह हुन सक्छ, एक नम्बर पोइन्ट। दुई नम्बरमा पास्टको क्रियासँग पनि प्रयोग गर्न सकिन्छ। अब यो दुईटा पोइन्टले असाआसासँग फरक बनायो कि बनाएन होला? असाआसा पास्टको क्रियासँग प्रयोग गर्न पाइँदैन, पछाडि सल्लाह सुझाव लेख्न पाइँदैन, त्यो कारणले असाआसासँग फरक छ। गित्तेमुनेसँग देखियो पास्टमा सँगै पास्टको क्रियासँग प्रयोग गर्न सकिन्छ भनेर देखियो, तर के हुन्छ भने गित्तेमुनेको पछाडि चाहिँ परिणाम मात्रै हुनुपर्छ, निक्का उनिकाको पछाडि चाहिँ सल्लाह सुझाव हुन पनि सक्छ। हुन्छ। अब फेरि हेर्दाखेरि गित्तेमुने र असाआसा के अरे गित्तेमुने र असाआसा उस्तै जस्तो देखियो नि त, त्यसको फरक चाहिँ के हो? नम्बर एक पोइन्टमा गित्तेमुने पास्टको क्रियासँग लेख्न सकिन्छ, असाआसा पास्टको क्रियासँग लेख्न सकिँदैन, एक नम्बरको पोइन्ट। अर्को भावना तथा अभिवादनका भाषाहरूमा असाआसा प्रयोग गर्नुपर्छ, गित्तेमुने प्रयोग गर्न पाइँदैन। मान्ना गित्तेमुने फानगाप सुम्निदा होइन, के हो? मान्ना सब फानगाप सुम्निदा हो। हुन्छ, त्यो फानगाप सुम्निदा भनेको भेटेर खुसी लाग्नु अभिवादनको भाषा हो। यङवारू फोदाको पछाडि फो गित्तेमुने नमु सुल्फसयो भन्न पाइँदैन। सुल्फुदा भने के हुनु होला? दुखी हुनु, त्यो भावनाको वाक्य हो। ठिक छ, त्यस्तो ठाउँमा के गर्नुपर्छ? असाआसा प्रयोग गर्नुपर्छ। फिल्म हेरेकोले अलि दुखी छु भन्छ। ल अलिकति पढौँ है त। निका उनिकामा चाहिँ निका उनिका थोङ्सा ह्योङयोङसाए पुच्छ भन्छ। केसँग रहेछ? मेप्ताको पछाडि पनि प्रयोग गर्न मिल्दो रहेछ है त। खाना पिरो भएकोले भन्न पनि सकिँदो रहेछ। क्वालिटी भाव र एक्सन भावसँग जोडिएर आफ्नै नेयङ भनेको विषय हो। अब यो संयोजक हो भनेपछि अगाडि र पछाडि दुईवटा विषय हुन्छ, त्यही भएर अगाडिको विषय चाहिँ थिए नेयङे भन्छ। पछाडिको विषयको बारेमा देहान भनेको को बारेमा चाहिँ यु भनेको चाहिँ के हो? कारण। पछाडिको विषयको लागि अगाडिको विषय चाहिँ के हुन्छ होला? कारण अथवा के हुन्छ होला? फान्दाने भन्छ। फान्दाने खुङ्गा भनेको चाहिँ त्यसको आधार भन्छ है त। फान्दान भनेको चाहिँ निर्णयको आधार भन्छ, निर्णयको आधार। जस्तै अघि हामीले के भनेको थियो भने नमु नुजुनिक्का ट्याक्सी रुल थागो खासै हो भनियो नि होइन। अब ट्याक्सी चढ्नुको कारण चाहिँ के हो? अगाडिपट्टि लेखिएको हुन्छ, त्यो भनेको ढिला हुनु भनेको। जस्तै पछाडि निर्णय गरियो ट्याक्सी चढ्ने, त्यो निर्णय लिनुको पछाडि अगाडि कारण चाहिँ के लेखिएको छ होला? ढिलो भएकोले भनेर अगाडिपट्टि लेखिएको हुन्छ भन्छ। थैमुल, थैमुल भनेको भएको कुरालाई नाथानेन्दा देखाउँछ। निक्का उनिक्का चाहिँ थोङ्सा ह्योङयोङसा पुच्छ, थोङ्सा एक्सन भब र क्वालिटी भबसँग जोडिएर आफै नेयोङ्गी अगाडिको विषय चाहिँ थिए नेयोङ्गी पछाडिको विषयको बारेमा यो कारण अथवा फान्दान ए खुनगगा, खुनगा भनेको आधार भनेको फान्दान भनेको निर्णयको आधार भएको कुरालाई देखाउँछ भन्छ। अस आश ए थुई थरेन के भनेको होला? थुई थल भनेको पछाडिको कुरा भनेको, यो थुई नेयङ भने जस्तै हो। हुन्छ, यो के होला? आफै नेयङ र थुए नेयङ भने जस्तै थुई थरेनन् भनेको पछाडिको वाक्यांशमा भन्छ। पछाडिको कुरामा चाहिँ म्याङल्याङ मुन भनेको आदेशात्मक र छङ्युमुन अनुरोधात्मक भन्छ। आदेश र अनुरोध चाहिँ ओल्सु अम्नन फान्म्यन भन्छ। ओल्सु अप्ता भनेको आउन नसक्नु, फान्म्यन भनेको चाहिँ अर्कोतिर भन्छ है त। हुन्छ, ल यो पहिलो लाइन बुझियो त के भनेको रहेछ? असाआसाको पछाडि चाहिँ पछाडिको वाक्यमा चाहिँ म्याङल्याङमुन भनेको आदेशात्मक वाक्य र छङ्युमुन भनेको चाहिँ अनुरोधात्मक वाक्य चाहिँ ओल्सु अम्नुन आउन नसकिने, फान्म्यन अर्कोतिर विपरीततिर हुन्छ। जस्तै फान्दे भन्यो भने के होला? विपरीत भन्छ, अर्कोतिर अपोजिट भन्छ नि त है। अर्कोतिर नो उनिका ए थुई झरेन, निका उनिकाको पछाडिको भागमा चाहिँ पछाडिको वाक्यमा चाहिँ मुन्जाङ, मुन्जाङ भनेको वाक्यको छोङ्ग्याल भनेको प्रकार चाहिँ के हुन्छ होला? छेयाकी अप्ता भन्छ। छेयाक भनेको चाहिँ बाधा भनेको, बाधा अथवा बेरियर भन्छ नि है, रोकावट भन्ने अर्थ हो। त्यस्तो केही रोकावट चाहिँ हुँदैन। अब रोकावट हुँदैन भनेपछि त सेउ सेउमा नि हुँदो रहेछ, बनिदा सुम्निदामा पनि हुँदो रहेछ, भनेको परिणाममा पनि हुन्छ र सल्लाह सुझाव आदेशमा पनि हुन्छ। फेरि एकचोटि अस आश ए थुई थरेनन् भनेको अस आशको पछाडिको वाक्यमा चाहिँ म्याङन्यानमुन आदेशात्मक वाक्य र छङ्युमुन अनुरोधात्मक वाक्य ओल्सु अप्सुम निदा हुन्छ। फिगुन हेस सिसयो भन्न पाइँदैन भनेको है त। फिगुन हेस थकित भएर सिसयो आराम गर्नुहोस् भन्न पाइँदैन। नुजस पाल्ली खासयो भन्न पाइँदैन, किनभने पछाडि सेयो उसेयो अनुरोध गर्ने र आदेश गर्ने वाक्यहरू लेख्न पाइँदैन। असास लेखिसकेपछि त्यसको फान्ने, त्यसको अपोजिट, त्यसको विपरीतमा के रहेछ भने निक्का उनिक्का थुइझरेनन्। निक्का उनिक्काको पछाडिको वाक्यमा चाहिँ थुइझरे मुन्जाङ भन्छ। पछाडिको वाक्यमा चाहिँ छोङ्ग्याल छोङ्ग्यारी छेयाकी अप्ता भन्छ। त्यसको कुनै आकार प्रकारहरू मा चाहिँ छेयाक भनेको चाहिँ बाधा, अवरोध, रोकावटहरू, अप्ता के छैन, केही चिजले पनि रोक्दैन, जुनै वाक्य पनि लेख्न सकिन्छ भन्छ। जस्तै के होला, खामगी यागुल फ्यानुइजमेसतो फानिक्का, रुगाको औषधि चाहिँ फ्यानुइजम भनेको 24 घन्टे सुलभ पसलमा पनि बेच्ने भएकोले फ्यानुइजमे खाबोसेयो, 24 घन्टे पसलमा गई हेर्नुहोस् भनेको रहेछ। पछाडि के लेख्दैछ होला, सेयो उसेयो लेखेको छ, त्यो भएर यो वाक्य चाहिँ मिल्छ भन्छ। फेगा आफास पेट दुखेकोले, अब यागुल मगुसेयो लेखेको भए यो वाक्य के हुन्थ्यो होला, मिल्दैन थियो, किनभने यहाँ अस आशा आएको छ। आफास कहाँबाट आएको होला, आफुदाको पछाडि आशा जोडेको। पेट दुखेर यागुल मगस खाएँ भन्न चाहिँ पाइन्छ। खाएँ भनेको के हो, परिणाम हो। किन औषधि खाएको, पेट दुखेर भन्न पाइन्छ। कसैलाई अनुरोध गरेको छ, आदेश दिएको छ त, सल्लाह सुझाव गरेको छ, औषधि खाउँ कि भनेको छ त, छैन। यस्ता चिजहरू चाहिँ असासको पछाडि चाहिँ लेख्न पाइँदैन, निक्का उनिक्काको पछाडि चाहिँ लेख्न सकिन्छ भनेको बुझिन्छ त। ल, अब यो प्रयोग गर्ने तरिका हो, फाछिम छ भने उनिक्का प्रयोग गर्ने, फाछिम छैन अथवा लमा छ भने चाहिँ निक्का गर्ने भन्छ। नवसको व्याकरण आएकोले त्यो ल चाहिँ के गर्नुपर्छ होला, हटाउनु पर्छ भन्छ। जस्तै यहाँ के लेखेको होला, फानिक्का, कहाँबाट आएको यो, फाल्दाबाट आएको है त। फाल्दाको पछाडि जस्तै लेख्नु पर्ने त फारुनिक्का थियो नि त होइन, यस्तो लेख्नु पर्ने थियो नि त है, किनभने कन्सोनेन्ट इन्डिङमा उनिक्का प्रयोग गरिन्थ्यो, तर त्यस्तो नगरिकन ललाई हटाइन्छ। नवसको व्याकरण भएकोले ल हटेपछि यो भवेल इन्डिङ हुन्छ, भवेल इन्डिङ भयो भने उनिक्का प्रयोग गर्नु पर्दैन। खुओसुल त्यो कपडालाई इबुनिक्का लगाएकोले मसिसयो, मसित्ता भनेको ह्यान्डसम देखिनु भनेको है त। हुन्छ, यपुदा जस्तै हो, यपुदाले महिलालाई राम्रो देखाउँछ, मसित्ताले पुरुषलाई राम्रो देखाउँछ भन्छ। यरी मानी नादा, नादा भनेको यरी नादा भनेको ज्वरो आउनु, नानिका भनेको ज्वरो धेरै आएकोले भन्छ। खिसुक्सा हेस सिसेयो, के गर्नुहोस्, आराम गर्नुहोस् भन्छ। ल, अब यहाँनिर हेर्नुहोस् त, यो निक्का उनिक्काको पछाडि मसिसय सल्लाह सुझाव छ त, छैन। निक्का उनिक्काको पछाडि परिणाम मात्रै पनि लेख्न पाइन्छ, त्यो कपडा लगाएकोले ह्यान्डसम देखिन्छ भनेको है त। तर यहाँ चाहिँ असाआशा लेख्न सकिन्छ त। अब जस्तै यरी मानी नास खिसुक्सा हेस सिसेयो भन्न पाइन्छ त, पाइँदैन, किनभने यहाँ असाआशा प्रयोग गरियो भने पछाडि सल्लाह सुझाव आग्रह जस्ता वाक्यहरू प्रयोग गर्न पाइँदैन। ल, 3 नम्बरमा ओनुल फिगो नानिका आज थकित भएकोले नेल मन्नलकायो। अब यहाँ हेर्नुहोस् त, यो लक्कायो उल्कायो भनेको त बसिदा उक्सिदाको क्वेसन फर्म त हो नि। जब बसिदा उक्सिदाले के भन्छ, औ भन्छ, त्यो भनेको सल्लाह सुझाव गरेको। लक्कायो उल्कायो एक्लै गरेको रिजल्ट हो त, सल्लाह गरेको होइन त, भोलि भेटौँ कि भनेको नि। त्यो भएर सल्लाह चाहिँ निक्का उनिक्काको पछाडि आउँछ। ओनुल फिगो नेस सियसय भन्न पाइन्छ। असाआशा प्रयोग गरेर यो लक्कायो उल्कायो प्रयोग गर्न चाहिँ पाइँदैन। त्यो भएर एन्सर छनौट गर्ने बेलामा सामान्यतया निक्का उनिक्का र असाआशा आउँदैन। आइहाल्यो भने पनि पछाडि परिणाम भएको अवस्थामा दुइटै एकै ठाउँमा आउँदैन, किनभने दुइटै मिल्छ। जस्तै त्यहाँ रिजल्ट मात्रै भयो भने त असाआशा नि मिल्छ, निक्का उनिक्का नि मिल्ने भयो नि त है। त्यो भएर परिणाममा आउँदैन। आयो भने परिणाम आयो भने कि पास्टको क्रियासँग लेखिदिन्छ, मग अत भनेर लेख्छ। अब निक्का उनिक्का नै चाहियो, किनभने असाआशा चाहिँ केमा गर्न पाइँदैन, पास्टमा प्रयोग गर्न पाइँदैन। कि चाहिँ पछाडिको वाक्य हेर्नु पर्यो। पछाडिको वाक्यमा अब पढ्दै जाँदाखेरि संयुक्त रूपमा गर्ने व्याकरणहरू युज गरेको छ भने त्यस्तो वाक्यलाई चाहिँ निक्का उनिक्का प्रयोग गर्नुपर्छ। आल्माजुन गसुल खोल्ला फोगी वा खाच्छी मुन्जाङ्गुल वान्सङ्गासयो। आल्माजुन गर मिल्ने कुरालाई खोल्ला भनेको खोरुदाबाट आएको छामी, फोगी वा खाच्छी उदाहरणमा जस्तै मुन्जाङ्गुल वाक्यलाई वान्सङ्गासयो पुरा गर्नुहोस्। ल, अब के लेख्नुपर्छ होला, त्यहाँ पहिला चाहिँ माथि निक्का उनिक्काको व्याकरण छ भनेपछि यो थप्ता चाहिँ केबाट आउँछ होला, थप्ताको चाहिँ थब्बु निक्का होइन है त, थौनिक्का गरिन्छ, किनभने ब फुल्क्युचिक हुन्छ, ब फुल्क्युचिक भयो भने थौनिक्का गरिन्छ। फिस्साको पछाडि फिस्सा निक्का गरिँदो रहेछ महँगो भएकोले। यरी नानिक्का गरिन्छ, त्यो भनेको ज्वरो आएकोले। के होला, सलसारुल हादाको पछाडि हानिक्का गरेको रहेछ, त्यो भनेको पखाला लागेकोले भन्नु पर्यो। अब त्योभन्दा पछाडि आउने व्याकरणहरू परिणाम पनि हुनसक्छ, सल्लाह सुझाव पनि हुनसक्छ। यरी नानिक्का फेङ भने खाबो छ, खाबोसेयोलाई ठ्याक्कै नेपालीमा के भन्ने हामीले पढे अनुसार अ आ य ए फोदा यी हेर्नुहोस् भन्नु पर्यो। अनि खादाको पछाडि गई हेर्नुहोस् भनेको रहेछ। एक नम्बरमा छागाउन भनेको चिसो भनेको है त। उम्सीगुल थुसिजीमा चाहिँ थुसिदा भनेको जिउनार गर्नु भनेको हो, आदरार्थी भनेको खानुहोस् भनेको नखानुहोस् भनेको रहेछ। अब अगाडि चाहिँ यस्तो भएको छ भने के भन्नुपर्छ होला? सलसारुल हामीयान छागाउन चिसो खानेकुरा नखानुहोस्, यरी नामेन ज्वरो आयो भने, अब ज्वरो आयो भने चिसो अलिक सम्बन्ध भएन नि त होइन। ज्वरो आएपछि त के हो, चिसो खानु त हुँदैन त भन्ने चलन हाम्रोमा चाहिँ छ। ज्वरो आएको बेलामा चिसो खानेकुरा खानु हुँदैन, के हुन्छ, ज्वरो बढ्छ चौपट्टै है त। अर्को सामुसिरी अफिस चाहिँ के होला, या कनिल खल्कायो भन्छ। अब थप्ता छ नि त है, अफिसमा चाहिँ गर्मी भएकोले एसी चलाउँ कि भनेको नि होइन। अब यो के गरेको होला, अगाडिको मान्छेको मनसाय बुझेको भनेको नि है त, एसी चलाउने हो भनेर सोधेको रहेछ। यी खागेनन् यो पसल चाहिँ मुल्गन खाप्सी सामानको मूल्य के होला महँगो भएकोले तारुन खागे साल्कायो अन्य अरू नै पसलबाट किनौँ कि भनेको रहेछ। ल अलि तल जाऊँ, ठिक छ, यो केही गाह्रो छ यसमा? छ त? अहिलेसम्म पढेको कुरा बुझिरहेको छ कि म एक्लै गराइरहेको छु? आजसम्म पढेको कुराहरूमा अब तपाईँहरूले कहाँ कसरी पढ्नु भएको छ, यो नयाँ साथीहरू पनि हुनुहुन्छ। निका निकाको पछाडि सल्लाह सुझाव आग्रह मात्रै चाहिन्छ भनेर पढ्नु भएको छ भने त्यो अलिकति रङ भयो, परिणाम पनि हुन्छ भन्ने कुरा मात्रै हो, नत्र अरू त सबै तपाईँहरूले पढेकै कुरा हो। खुरिमुल फोगो फोगिवा खाच्छी थेवारुल वंशगा छ। चित्र हेर्नु, संवादलाई पुरा गर्नु। गाले भन्दैछ मरिगा नमु आफायो, टाउको धेरै दुखेको छ। अनि उसले भन्छ ए त्यसो हो, खुरेयोले के भन्छ होला, त्यसो भए के त्यसो हो, सामुसिरे फिसाङ्ग्यागी सुनिका अफिसमा प्राथमिक उपचार अथवा इमर्जेन्सी औषधि भएकोले मक्को चम्सुसे खाएर केही आराम गर्नुहोस् भन्छ है त। यहाँ चाहिँ एक नम्बरमा भन्दैछ थारिन्दु सी खेन्छानायो, थारिन्दु कसैको नाम रहेछ, खेन्छानायो भनेको ठिकै छ भनेर सोधेको छ। मानी खर छ धेरै हिँडेर, अब यसलाई के भन्छ होला, यगी एस छाम्सी केही समय सिल्कायो भनेको रहेछ। अब यसको चाहिँ के होला, थारिरुल आफुदा भएको छ भनौँ, धेरै हिँडेर भाँचिएकै छ त भन्न मिल्दैन नि त होइन, अब पुरो जिदा नै चाहिँ नभनौँ कि भनेर नि त होइन। थारिरुल आफू निका यगी स चोम सिल्कायो भन्छ है त। यहाँ केही आराम गरौँ कि। दुई नम्बरमा भन्दैछ यो खिचीमा आधा गर्दैछ अनि खाम्गी खल्ली र शब्दहरू प्रयोग गर्न सकिन्छ। यी मासिकहरू सुसेयो के भन्न सकिन्छ होला, खिचिमुल हानिका भन्न सकिन्छ है त। खिचिमुल आधा, आधाको पछाडि हानिका खोकी लागेकोले यी मासिकहरू सुसे यो मास्कलाई प्रयोग गर्नुहोस् ने। खुमाप्ता हो है त, हुन्छ। यसको क्रिया खुमाप सुम्निदा, सुम्निदा आयो भने खुमाप्ता हुन्छ, अयो आयो भयो भने खोमा वयो हुन्छ। यसको क्रिया चाहिँ के रहेछ, खोमाप्ता हो। खोमाप्ताको पछाडि अयो आयो प्रयोग गर्नु पर्यो भने खोमा, अब यो ब चाहिँ के हुन्छ होला, फुलग्युचिक हुन्छ। अनि अयो आयो प्रयोग गर्नु पर्यो भने यसरी खोमा वयो भनेर आएको। खोमाप्ता भनेको धन्य हुनु भन्ने अर्थ हुन्छ। जस्तै कहिलेकाहीँ त्यो खोमा उल्टे भनेर नि आउँछ, धन्य हुने बेलामा भनेको म कृतज्ञ भएको बेलामा, मलाई त्यो प्रति चाहिँ मलाई धन्यवाद दिनु मन लागेको बेलामा भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। खोमावसा भनेर आयो भने धन्य भएर भन्ने अर्थ हुन्छ, त्यो भएर खोमाप्ता भनेको धन्य हुनु भन्छ। खाल्लो चाहिँ इग सामुसिलो उम्किलकायो, खाल्लो चाहिँ यो इग भनेको यो चिज यो वस्तुलाई इगत पनि भन्छ, इग भनेको यो हो। सामुसिल्लो, लोले के भन्छ होला, तिर, कतातिर, अफिसतिर। उम्किँदा, उन्मानादा, नारुदा, इदोम सिकिँदा, यी सबै चिजहरूले के भन्छ होला, सार्नु भन्छ। अनि के भन्नु पर्यो, लक्का लक्का उल्कायोले सारौँ कि। अनि यसले के भन्छ होला, ने छोसीमा आशय पनि रहेछ है त। के गर्नुहोस्, सावधान हुनुहोस् भन्यो भने के गर्नुपर्छ होला, यो चिन्हहरूले के भनेको हो, यो बल्ल बल्ल उचाल्न सकिन्छ नत्र सकिँदैन भनेको है त। मुगप्ताको पछाडि मुग उ निका, यो चाहिँ अलिक गरुङ्गो भएकोले छोसीमा आशय हो, सावधान हुनुहोस् भन्नु। ल थेवा आएछ, पढौँ ल। कसले पढ्ने हो, म पढ्छु भन्नु त, ल तपाईँ पढ्नु त, अनि तपाईँ पनि पढ्नु त, कहाँ चाहिँ धेरै बेर लेखिरहनु पाइन्छ, अघि सकिसक्यो। ल पढ्नु।
이 약을 먹으면 졸려요.
네,
졸리니까 틀립니다. 운전하지 마세요. 알겠습니다.
이건 그런데 이 노란색 약은 뭐예요?
아, 이 약은 열이 날 때 먹는 이에요. 열이 많이 나면 드세요. 그리고 물을 많이 마시면 좋아요.
ल धन्यवाद। बुझिन्छ नेपालीमा? ल याक्सा भन्छ, वैद्य भनेको सुन्नुभएको छ? औषधि बनाउने मान्छेलाई वैद्य भन्छ नि हैन? कसैको थरै वैद्य हुन्छ, उनीहरूको पेसा नै के हो? औषधि बनाउने पेसा हो है त। अब याक्सा भनेको चाहिँ औषधि बेच्ने मान्छे है त, याक्सा रहेछ है त। मिनमिन आउसी भनेको अब कसैको नाम हो नि त हैन? त अब मानौँ न यो औषधि पसललाई नाम थाहा रहेछ, कस्टमरको नाम थाहा रहेछ। मिनमिन आउसी यी के अरे या नावसुम्निदा भन्छ। जस्तै नावदा भनेको के होला? आउनु, बाहिर आउनु भनेको नि हैन, भित्रबाट चाहिँ बाहिर आउन नावदा भन्छ। अनि चिजबिजहरू आयो भन्नु पर्यो भने नि नावसुम्निदा भन्छ। जस्तै फेदाल आयो भने पनि त्यसो भन्छ है त, फेदारी नावसुम्निदा भन्छ। अनि तपाईँले खाना अर्डर गर्नुभएको छ, डेस्कमा बसिरहनु भएको छ, अनि खानाहरू लिएर आएर ट्रे लिएर आयो भने के भन्छ होला? उम्सिक नावसुम्निदा भन्छ। त्यो भनेको के होला? खाना आयो भनेको नि है त। औषधि आयो, अब औषधि आयो चाहिँ कसरी दिन्छ होला? हाम्रो नेपालमा पनि त्यस्तै चलन छ नि त होइन, औषधिमै गोलो लगाएर दिने चलन छ हाम्रो चाहिँ होइन। तिनीहरूले चाहिँ छबाङजन एउटा के होला फोङथोमा हालिदिन्छ, छबाङजन अनुसार लेखिएको औषधिलाई फोङथोमा फोङजी भन्छ, फोङजी भनेको झोला, फोङथो भनेको पकेट भन्छ, त्यसमा हालिदिन्छ र त्यहाँ अगाडि चाहिँ लेखिदिन्छ कसरी खाने भनेर लेखिदिन्छ। के भन्छ होला? इगन खिछिम याग इगो, यो इगो भनेको के हो? हो र भन्छ है त। हुन्छ, इगो यस्तो ठाउँमा प्रयोग गरिन्छ भनेको, हो र भन्छ। हो र भनेको त्यो अचम्म मानेर हो र भनेको होइन, यो हो र। छन नवीन इगो भक्तपुरेछ सामनिरा, म नवीन हो र भक्तपुरमा बसोबास गर्छु। यो चाहिँ के होला? खोकीको औषधि हो र इगन यो चिज चाहिँ खोनमुल यागिए, यो चाहिँ के हो? कहाँ खोकीको हो? खोनमुल भनेको सिगानको औषधि रहेछ, धेरै सिगान बगिरहने भन्छ नि होइन, रुगाको औषधि हो भनौँ न त है। धेरै सिगानको औषधि हो, खिचिम भनेको खोकी। हारुए सेवन दिनको कति पटक? 3 पटक। शिक्षा हागो खाना खाएर खानुहोस्। ल खाना खाइसकेपछि खाने औषधि रहेछ। यी यागुन मगुम्यान छोलिँदा भनेको झुल्नु, छोलियो भनेको झुलिन्छ भनेको नि। औषधिहरू त्यस्तो हुन्छ नि त है, त्यही भएर राति कि खाना खाएपछि सुत्नु अगाडि खाने औषधि भनेर दिन्छन् नि त है, सायद त्यही भएर होला नि त होइन, झुलिन्छ होला भनेर होला। अनि अब अरू चाहिँ वैद्यलाई सोध्नुपर्छ। याक्साले के भन्छ होला? ने झुल्लिनिका झुलिने भएकोले उन्जन आजी मासेयो, के नगर्नुहोस्? यो चाहिँ अलिक झुलिने भएकोले ड्राइभिङ नगर्नुहोस्, खाएर आराम गर्नुहोस् भन्नुको अर्थ त्यस्तो होला नि त है। औषधि खाएर 1-2 घन्टा आराम गर्नुहोस् भन्छन् नि होइन, त्यो भएको चाहिँ यो छुलिन सक्छ। मिनमिन आउनेले फेरि के भन्नुहुन्छ होला? आल्गे सुम्निदा कहाँबाट आएको? आल्गेत्ता होला है त। हुन्छ, अब यो अयो आयोमा लानु पर्यो भने आल्गे सयो भन्ने हुन्छ, तर खुरन्तेले अलिक टेढो गर्छ है त। अब यसले औषधि खाने कुरा गर्दैछ अलिकति, तर भनेर के हो, यसलाई हामीले अलिक टेढो भनेर पढेको छ। जब खुरन्ते चाहिँ अलिक कस्तो खालको हुन्छ भने संवाद गरिसकेपछि अलिकति टेढो खालको हुन्छ। खुरेदो चाहिँ कस्तो खालको हुन्छ? ज्यादै भइसकेको छ, अचाक्ली भइसकेको कुराहरूलाई अझै भन्नु पर्यो भने खुरेदो प्रयोग गरिन्छ भनेको नि होइन। हुन्छ, धेरैचोटि भइसक्यो तैपनि एकचोटि ल गइदिउँ न त भन्ने लाग्छ नि त है, हो कि होला? त्यस्तो ठाउँमा खुरेदो प्रयोग गरिन्छ। यहाँ खुरन्ते छ, अलिकति टपिकलाई चेन्ज गर्छ। यी नोरान चाहिँ पहेँलो कलरको यागुन मोयो, यो पहेँलो कलरको औषधि चाहिँ के हो भनेर सोध्दैछ। अब त्यही हुन्छ होला नि त है, औषधिको बट्टामा हालिदियो डाक्टरले। अब दुईवटा औषधिको बारेमा त भनिदियो, यो चाहिँ खोकीको औषधि, यो चाहिँ सिँगान बग्यो भने खाने औषधि। तर अब यो एउटा पहेँलो कलरको छ, यो चाहिँ के हो त? चाहिँ के रहेछ भने अब यो शब्दले के भनेको भने सम्झिएको भनेको है त। ए त्यो भनेको है त। हुन्छ, अर्को एउटा छा भन्ने शब्द छ नि, त्यसले चाहिँ के भन्छ होला? छा भन्यो भने चाहिँ अटेन्सन लिएको मान्छेलाई ल ल ध्यान दिउँ त भन्नु पर्यो भने छ यारबुन भन्ने चलन, त्यस्तो चलन हुन्छ। आले चाहिँ सम्झिएको भने त्यो चाहिँ यी यागुन यरी नाल्ते ज्वरो आउने बेलामा मङ्गन गए खानेकुरा हो। यरी मानी नाम्यान थुसयो, ज्वरो धेरै आयो भने खानुहोस्। खुरिगो अनि मुरुल मानी मासिम्यान छुवायो, औषधि धेरै खायो भने राम्रो हुन्छ भनेको रहेछ। ल पानी औषधिमा दिमाग थियो कि मेरो, कहाँनिर दिमाग थियो भनेदेखि यो के हुन्छ होला? यारी मानी नामेन थुसेयो भनेको चाहिँ जस्तै केही भएर पेन किलर दिनु पर्यो भने पेन किलर चाहिँ हामीलाई त्यो औषधि दिने मान्छेले के भन्छ होला? दुख्यो भने खानुहोस्, नत्र चाहिँ खानु पर्दैन भन्छ नि त होइन? हो, दाँत बनाउने जानुभएको छ भने ठ्याक्कै त्यसो भन्छ नि होइन? दाँत बनायो भने धेरै दुख्यो भने चाहिँ खानु, नत्र चाहिँ यो औषधि खाइरहनु पर्दैन। यो नि त्यस्तै रहेछ, ज्वरो आयो भने चाहिँ खानु, नत्र खाइरहनु पर्दैन। अनि यो मूल रहेछ नि त है, कसले याद देखेको अघि? ल मुरुल मानी माछीमा छोयो, पानी धेरै खायो भने राम्रो हुन्छ। मिङमिन आउन सिनन अन्जे यागुल मगया देयो भन्छ। अन्जे भनेको कहिले हो हुन्छ? अब शिक्षा हुए मगुम्यान देयो भन्नु पर्यो हुन्छ। यो क्वेसनहरू ख्याल गर्नुपर्छ। यहाँ मेदबन भनेको भए सेवन भन्न सकिन्थ्यो, अन्जे भन्यो भने कहिले हो, शिक्षा हुए भन्नु पर्यो। तर वे यागुल मक्को उन्जनुल हाम्यान आन्देयो भन्छ। यी यागुल मगुम्यान छोल्लिनिक्का उन्जन हाम्यान आन्देयो। यो औषधि खायो भने झुल्ने भएकोले उन्जन ड्राइभिङ गर्यो भने हुँदैन भन्छ।
민미나옹 씨, 약 나왔습니다. 이건 기침약이고 이건 콧물약이에요. 하루에 3번 식사하고 드세요.
이 약을 먹으면 졸려요?
네, 졸리니까 운전하지 마세요.
알겠습니다. 그런데 이 노란색 약은 뭐예요?
아, 이 약은 열이 날 때 먹는 거예요. 열이 많이 나면 드세요. 그리고 물을 많이 마시면 좋아요.
पानी धेरै खायो भने राम्रो हुन्छ भन्छ। यहाँ उन्जन हाजिमासेयो भन्ने एउटा शब्द लेखिदिएको छ। उन्जन बाहेक औषधि खाएर गर्न नहुने कुराहरू चाहिँ कोरियामा अरू पनि छन्। मेसिनरीहरू चलाउने हुन्छ, प्रेसको मेसिन हुन्छ, प्रेस भनेको थिच्ने हो नि त होइन? त्यसको चाहिँ अटोमेटिक रूपमा राखिदिएको हुन्छ, हरेक 10 सेकेन्डमा त्यो तल आउँछ, थिचिक थिच्छ, अनि तपाईँले त्यो सामान निकालेर अर्को सामान हाल्नुपर्छ, त्यो फेरि आउँछ। त्यो कहिलेकाहीँ 5 सेकेन्डमा 6 सेकेन्डमा म्यानेज गरेर राखेको हुन्छ। अब कम्पनी कतिको व्यस्त छ त्यो अनुसार। त्यस्तो बेलामा पनि यो औषधि खाएर काम गर्नु हुँदैन। जस्तै काठको आरामा काम गर्ने मेसिन हुनसक्छ, हुन्छ, नजिकैबाट गर्नुपर्ने कामहरू हुनसक्छ। त्यो आँखा झिमिक माल गायो भन्ने ठाउँमा गर्नु हुँदैन भन्नु खोजेको। त्यो भनेको अलिकति आँखा झिमिक भएको बेलामा रिस्की हुन्छ भने चाहिँ औषधि खाएर काम गर्नु हुँदैन। तपाईँहरूको पनि कहिलेकाहीँ हुन्छ नि त है, सबैलाई भन्न नमिल्ने गरी औषधि खानुपर्ने कन्डिसन भएको हुनसक्छ नि त होइन? त्यस्तो छ भने चाहिँ एकदम ख्याल गर्नुपर्छ। त्यो मेसिनले फेरि हात गायब गरेर हुन्छ है त। छिसिदेन खुयन भनेको उल्लेख गरिएको अभिव्यक्ति, भर्याङआधा भनेको प्रयोग गर्नु, हाय आयो भने प्रयोग गर्दै, थेवा आयो बस्यो संवाद गरी हेर्नुहोस्। अब अर्को हप्तादेखि यो नपढौँ है त, यो टाउको चिज सबै एउटै रहेछ। ल के भन्छ होला? उल्लेख गरिएको कुरा मगुम्यान छोल्लिँदा खायो भने झुल्छ, उन्जन हाजी माल्दा ड्राइभिङ नगर्नुहोस्, मरिगा आफुदा टाउको दुख्छ। तर हामीलाई प्रयोग गर्न सकेको कुरा चाहिँ छाल साङ्गादा, साङ्गादा भनेको बिग्रिनु सर्नु भनेको है त। छाल साङ्गादा भनेको चाँडै बिग्रिन्छ भनेको, कुहिन्छ भनेको है त, चाँडै सर्छ। नेङजाङ्गोई फोगवानादा फ्रिजमा भण्डारण गर्नु। अनि अर्को भन्छ फेगा आफुदा पेट दुख्नु। यी शब्दहरूलाई प्रयोग गरेर बनाउनु भन्छ। कसरी बनाउने रहेछ भने यागनावा सुम्निदा औषधि पसले हुनुहुँदो रहेछ नि त, तपाईँहरू के भन्नुहुन्छ? यागनावा सुम्निदा यी यागुन मगुम्यान छोल्लिनिका, यो औषधि खायो भने छोल्लिँदा झुलिने भएकोले उन्जन आजी मासेयो, यसलाई अहिले प्रयोग गर्नुपर्छ है त। जा ने हाल्गे सुम्निदा 그런데 이 파란색 약은 뭐예요 भनेर सोधेको रहेछ। 파란색 भनेको निलो कलरको औषधि चाहिँ के हो भनेर सोध्छ। अनि के रहेछ त्यो औषधि चाहिँ? मरिका आफुल्ते मङ्गन गयो, टाउको दुखेको बेलामा खाने औषधि हो। ल यागी नावसुम्निदा औषधि आयो, के भन्नुपर्छ होला? यी यागन मगुम्यान होइन, यी यागन छाल साङ्गानिक्का भनौँ है त। हुन्छ, औषधि हुन्छ नि त, कुहिन्छ नि त है, औषधिहरू बिग्रिन्छ भन्नु खोजेको है त। के भन्छ होला? यी यागन छाल साङ्गानिक्का के भन्नुपर्छ होला? नेङजाङ्गो ए फोगवान आशय, के गर्नुहोस्? फ्रिजमा भण्डारण गर्नुहोस्। अनि के भन्छ होला? ने अर्कै सुन्निदा खरन्दे, अब अर्को चिजलाई गर्नु पर्यो, अर्को कुनै एउटा ल पाल्कान्सेक यागुन म यो भन्नु पर्यो। यो रातो कलरको औषधि चाहिँ के हो भन्यो भने के भन्छ होला? फेगा फुल्ते मङ्गन गयो, पेट दुखेको बेलामा खाने औषधि हो भन्छ। फारुम आएछ, फारुम भनेको उच्चारण भनेको रब नज बस अनि कस रहेछ। के भन्छ होला?
अमाल इना भन्छ। अमाल भनेको यी भाषाहरूमा चाहिँ छाउमाफे सनन भन्छ। छाउमाफे भनेको कन्सोनेन्ट भन्दा अगाडिको आप छाउमान अगाडिको कन्सोनेन्ट मात्रै फारुमदेन्दा उच्चारण गरिन्छ। ल, के भनेको होला भनेदेखि सबभन्दा पहिला चाहिँ यो यस्तोको पछाडि भवेल साउन्ड आयो भने के गर्नुहुन्छ होला? ल, के लेख्छ होला? ए, त्यही पनि छ होला नि त है। ल, अब पछाडि भवेल साउन्ड छ अथवा कन्सोनेन्ट छ अथवा केही छैन भन्ने तिनवटा कन्डिसनमा पछाडि भवेल साउन्ड छ भने चाहिँ यो दुइटैको उच्चारण गर्नुपर्छ। अगाडिको फाच्छिममा, पछाडिको चाहिँ पछाडिको भवेल साउन्डसँग जोडेर त्यसको वास्तविक उच्चारण गर्नुपर्छ। अब पछाडि केही नै छैन अथवा कन्सोनेन्ट छ भने चाहिँ यो दुईवटा मध्ये एउटा उच्चारण गर्नुपर्छ। हामीले पढेको कसरी थियो भने र म र र फ बाहेक अरू सबै कन्सोनेन्टहरूको चाहिँ गणदरको श्रेणी क्रममा अगाडि आउनेको उच्चारण गर्नुपर्छ भनेको है त। ल, मैले चाहिँ त्यसरी पढ्थेँ, तपाईँले कसरी पढ्नुभएको छ? गण दर म ब स अ के हो अ ज छ ख त फ ह। ल, तिनीहरू छैन, त्यही भएर लेखिनु भएन है त। अब हामीले पढेको के थियो भने यो रम र रब रफ छ भने चाहिँ पछाडिको उच्चारण गर्ने, पछाडिको भनेको गणदरको पछाडि म आउँछ, गणदरको पछाडि फ आउँछ, यिनीहरूको उच्चारण गरिन्छ। अरू बाँकी सबै शब्दहरूको चाहिँ अगाडि आउनेको उच्चारण गर्ने भनेर हामीले पढेको थियो। ल, यो दुईवटा भयो भने कुन चाहिँ अगाडि आउँछ? ग न द र, र अगाडि आउँदो रहेछ भनेपछि यो उच्चारण गरिन्छ नि त हो। अनि अर्को न र जमा ग न, न कति छ अगाडि छ भनेपछि न को उच्चारण गरिन्छ। अनि ब र समा कुन चाहिँ आउँछ होला? स त पछाडि छ नि त है, ब स आउँछ है त। के छ होला? ब अगाडि आउँछ। अनि ग, अब ग भन्दा अगाडि अरू कुनै शब्दै छैन, सबभन्दा अगाडि त्यही आउँछ। हामीले यसरी पढेको थियो। यसले चाहिँ के भन्छ भने यो चारवटा अक्षरहरू चाहिँ कुनै अक्षरहरूको अगाडि चाहिँ कन्सोनेन्टको छाउमा छ भनेको कन्सोनेन्टको अगाडि आप छम्मान, आप भनेको अगाडिको कन्सोनेन्ट मात्र।